तपाईँको यो फुच्चे गाडी हेर्नलाई हिँड्नलाई पनि सजिलो। सुनोट खाने, चिया खाने गर्ने गरेको छु। आज पनि हामी संसारबाट पनि बिदा हुने दिनहरू पनि एउटा विभिन्न प्रकारको आस्था अनि स्वच्छ मनले ढोक्नै पर्छ। हाई गाइज, गुड मर्निङ, नमस्ते। आजको शुभ बिहानी, शुभ दिनको साथमा आजको भ्लग सुरु भइसकेको छ। टक्क ऐना सैना हेर्ने, थोरै म बाहिर निस्किन्छु, कहाँ गइरहेको छु भन्ने कुरामा तपाईँले जानकारी गराउँदै आजको शुभ बिहानी शुभ दिन सुरु भइसकेको छ। गाइज, विशेष गरेर आज काठमाडौँमा मौसम धुमिरहेको छ। तपाईँ बसेकोमा मौसम कस्तो छ? विशेष गरेर बर्खा लागेको छ। बर्खा लागेपछि त्यस्तै पानी पर्ने अनि धुमिने, हुस्सु कुहिरो लाग्ने कुरा त स्वाभाविक हो। तर आज विशेष गरेर बिहानीको मौसम हेर्ने हो भने काठमाडौँमा अलिकति धुम्म धुम्म भएको देख्न सक्छौँ, तैपनि शान्त वातावरण छ। र विशेष गरेर आज बिहान पनि मैले थोरै सानो भ्लग तपाईँ समक्ष ल्याउँ, भिडियो बनाऊँ भनेर म हिँडिरहेको छु। आज चाहिँ विशेष गरेर म बिहान मर्निङ वाक जस्तो गरेर थोरै टेम्पलतिर जाने निर्णय गरेँ। किन भन्दाखेरि रुममा बिहानभरि बसेर अलिकति बोरिङ पनि हुन्छ र दिउँसो बिजी भइहालिन्छ। दिउँसो काममा गएपछि त्यहाँ चाहिँ भ्लग बनाउने, भिडियो बनाउने अलिकति समय मिल्दैन। त्यसले गर्दाखेरि तपाईँ समक्ष अपडेट भइरहँ भन्ने मेरो जुन सोच हो र तपाईँ समक्ष राम्रो खालको भिडियोहरू मैले ल्याउँ भन्ने मेरो सोच त छँदै नै छ। र आज म टेम्पलमा किन जान्छु भन्दाखेरि त्यहाँ थोरै गएर मनलाई सान्त्वना दिने, थोरै गएर त्यहाँ चाहिँ यसो मर्निङ वाक गएर हावासावा खाएर चाहिँ त्यहाँ प्रे गर्ने। अनि अर्को कुरा हुन त आफ्नो मनमै आफ्नो मन शान्त भयो भनेदेखि कुनै मन्दिर जानु पर्दैन, कुनै भगवान् पुज्नु पर्दैन, आफ्नो मनमै छ भगवान्, मनमै छ देउता। र त्यसले गर्दाखेरि सबैभन्दा पहिलो कुरो भनेको आफ्नो मन स्वच्छ, सफा, शान्त, राम्रो हुनु पर्यो, सकारात्मक हुनु पर्यो, आफै भगवान्को आशिष बर्सी नै हाल्नेछ। यस कारणले गर्दाखेरि प्राय म मठ मन्दिर भन्ने त्यति धेरै जान्न चाहिँ र कहिले कहिले समय मिल्यो भने गइहाल्छु। त्यहाँ गएर पनि चाहिँ राम्रो सोचियो भने राम्रै नै हुनेछ। र आज म महादेव स्थान भन्ने थोरै टेम्पलमा गएर त्यहाँको केही भिडियोहरू कैद गर्नेछु। गफ पनि गर्नुपर्छ गाइज, किन भन्दाखेरि गफमा पनि केही कुराहरू हामी सुन्न सक्छौँ, बुझ्न सक्छौँ र भिडियो हेर्दै गएको बाटोको एरियामा चाहिँ यसरी हामी घरहरू देख्न सक्छौँ, विभिन्न डिजाइनमा सजिएका छन्। यो चाहिँ अलिकति बजारदेखि भित्र हो र यो चाहिँ सानो बाटो छ, गल्ली। यहाँनिर म कहिलेकाहीँ हिँड्ने गर्दछु। र विशेष गरेर मान्छेले बाचुन्जेलसम्म हरेक प्रकारको कामहरू गरेर अर्थात् केही न केही गरेर जीवनयापन गरेका हुन्छन्। कसैको सोख हुन्छन् ठुला ठुला महल बनाउने, कसै झुपडीमै बस्ने, कसै धेरै पैसा कमाउने, र जे भए पनि जसो भए पनि जिन्दगीमा एक दिन संसार त छोड्नै पर्छ। जे जस्तो भए पनि सन्तुष्टि रहेर जीवन व्यतीत गर्नु नै त्यही हो उत्तम जिन्दगी। हामीले जति जे गरे पनि जसो गरे पनि रित्तै आयौँ, रित्तै जान्छौँ। त्यो कारणले गर्दाखेरि हामीले जे छौँ त्यसमै सन्तुष्टि भएर बाँच्न सिकौँ। एक दिन हामी बालक हुन्छौँ, एक दिन युवा हुन्छौँ, एक दिन वृद्ध हुन्छौँ, यसरी नै। र वृद्ध भएपछि एक दिन हामी संसारबाट पनि बिदा हुने दिनहरू पनि आउँछन्। यस कारणले गर्दाखेरि जे छौँ त्यसमै सन्तुष्टि रहेर हामी बाँच्न सिकौँ, त्यही नै हो उत्तम जिन्दगी। गाइज, ठ्याक्क महादेव स्थानतिर म प्रस्थान गर्दैछु र विशेष गरेर यहाँ बिहान बेलुका दिनै जस्तो मठ मन्दिरमा मान्छे भन्ने त भइ नै रहन्छ। किन भन्दाखेरि आस्था एउटा विश्वास मान्छेलाई हुन्छ कि जहाँ मन्दिरमा गइसकेपछि राम्रो हुन्छ, मनलाई परिवारलाई राम्रो हुन्छ, जीवनमा स्वस्थ भइन्छ, स्वस्थ भएर जिउन सक्छौँ भन्ने एउटा मानवको जुन आस्था र विश्वासको केन्द्र पनि मन्दिरै हो। म भगवान्तिर मन्दिरतिर आइसकेँ गाइस। ल थोरै बाहिरको दृश्य हामी हेरौँ, टक्क यसरी घुमौँ। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ ठुलो एउटा रुख छ। यो रुखको मुनि बस्नलाई यति आनन्द हुन्छ, यति शीतल हुन्छ नि गाइस है। र तपाईँले यो परिवारहरू देख्न सक्नुहुन्छ। यसरी चाहिँ महादेव स्थानमा परिवारको आगमन अर्थात् यहीँ परिवारहरू बस्छन्, चर्छन्। विशेष गरेर हामीले जे खाना दियो, जसलाई प्यारो गर्यो त्यही साथमा आउने हो, नजिकै आउने हो। त्यसरी नै हामीले पशु प्राणी लगायत विभिन्न मानव होस् अथवा प्राणी होस्, जसलाई पनि हामीले प्रेम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले यहाँदेखि सिक्न सक्छौँ। यो परेवालाई हामीले खेदियो भनेदेखि उडेर जाने हो, जति चारो दियो उति छेउछेउमा आउने हो कि। त्यसले गर्दाखेरि यो मन्दिर परिसरमा प्रायः काठमाडौँमा परेवा भनेको धेरै नै हुन्छ। र यसरी हामी यहाँनिर मठ मन्दिरमा पूजापाठ गर्नको लागि विभिन्न सामग्रीहरू, फुलहरू हामी देख्न सक्छौँ गाइस। ल, भगवानको मन्दिरतिर आइसकेपछि सफा र स्वच्छ मनले ढोक्नै पर्छ। र अर्को कुरा सबैभन्दा पहिलो कुरो भनेको मनै सफा हुनु पर्यो। त्यसो हुँदाखेरि हृदय सफा भयो भने हामीलाई उत्तम, अझै उत्तम, अझै राम्रो हुनेछ।
यो चाहिँ काठमाडौँ कोटेश्वरदेखि भित्र महादेव स्थान भन्ने एउटा यहाँनिर चाहिँ पाठ पूजा गर्नको लागि धेरैभन्दा धेरै श्रद्धालु भक्तजनहरू आउनुहुन्छ। र आज बिहानीको समय चाहिँ मैले पनि यसरी व्यतीत गर्नु पर्यो भनेर यहाँतिर आएको हुँ। र यहाँ तपाईँ थोरै यो नयाँ जस्तो मैले देखेँ गाइज, यो चाहिँ तपाईँको शिवलिङ्ग होला। त्यहाँदेखि यहाँ विशेष गरेर पूजाहरू गरेको हामी यसरी देख्न सक्छौँ। र यता परतिर भजन कीर्तन गरेर यहाँभित्र नाचगान गरेर बसेको हामी देख्न सक्छौँ है। ल, अत्यन्तै सुन्दर। मानव जीवनमा विशेष गरेर भगवान, देवी देवता विभिन्न प्रकारको आस्था अनि मनोविश्वासहरू रहिआएका छन्। त्यसले गर्दाखेरि विभिन्न ठाउँमा भगवानलाई पुज्ने अनि प्रार्थना गर्ने जुन चलनहरू सदियौँदेखि चलिआएको कुरा हो। तर यद्यपि के पनि हुँदो रहेछ भनेदेखि हामी आफ्नो मनलाई हृदयलाई सफा गरेर मनबाटै पनि हामीले प्रार्थना बिन्तीहरू चढायौँ भने अवश्य पनि मनलाई पनि राम्रो हुनेछ। र विशेष गरेर भगवानको ठाउँमा आइसकेपछि पनि शुद्ध मन हुनु पर्यो अनि सफा सोच विचार हुनु पर्यो। त्यसो हुँदा सबैले राम्रो हुन्छ है। आज बिहानको समय गाइज यसरी व्यतीत भइरहेको छ कि जुन म मन्दिरमा गएर अब म फर्किरहेको छु। मन्दिरमा थोरै दर्शन गरेँ अनि तपाईँले भिजिट पनि गराएँ मन्दिरमा। र विशेष गरेर मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि मैले धेरै भिडियोहरू ल्याउन खोजिरहेको भने हो, तर कहिले समय मिल्दैन, कहिले के हुँदैन। त्यसो हुँदाखेरि तपाईँले चाहेको जस्तो भिडियोहरू त मैले ल्याउन सकेको छैन होला, तर कुनै न कुनै दिन आउनेछ, त्यो दिन पनि आउनेछ। तपाईँले ज्ञानमूलक कुरा नै हुनसक्छ, तपाईँको लागि चाहिँ जीवनमा जीवन उपयोगी अथवा चाहिँ जीवनमा हाँस्ने खुसी हुने खालको भिडियो म ल्याउने नै छु। र म अब महादेव स्थानदेखि फर्किरहेको छु, जुन मैले तपाईँको लागि अति उत्तम नभए पनि आज म कहाँ बिहान के गरेँ, कसो गरेँ र कहाँ गएँ, मैले चाहिँ आजको दिनको सुरुवात कसरी गरेँ भन्ने कुरा तपाईँले थोरै देखाउनको लागि मात्र यो भिडियो खिचेको गाइज। तपाईँ भिडियो ल गाइज, अब मैले जुन महादेव स्थान मन्दिरतिर चाहिँ थोरै भिजिट गरेर रुमतिर फर्किरहेको छु र कहिलेकाहीँ बिहान अथवा बेलुका समय मिलेको बेला थोरै मलाई पेटले माग्यो भनेदेखि नास्ता, चिया नास्ताहरू थोरै गर्ने गरेको छु। र महादेव स्थानदेखि यो थोरै अलिकति भित्र हाम्रा अङ्कलको एउटा पसल छ, यहाँनिर सधैँ आएर म डुनोट सुनोट खाने, चिया खाने गर्ने गरेको छु। आज पनि उहाँहरूले बिहानै तातो डुनोट लगायत विभिन्न प्रकारको नास्ताहरू बनाउनु भएको रहेछ। अब यहाँ केही नास्तामा गएर रुम फर्किन्छु, त्यसपछि दिउँसो म काममा पनि जानु पर्यो गाइज। भिडियो ल, समोसा अत्यन्तै मिठो रहेछ है गाइज, समोसा एकदम मिठो। समोसा म अलिक मनपर्छ, त्यसले समोसा प्रायः खान्छु मोमो भन्दा पनि। र बिहानको अब यसो केही नास्ता गरेर रुममा गएर दिउँसो फेरि बिजी भइहालिन्छ गाइज। के गर्नु, सङ्घर्ष गर्ने, स्ट्रगल गर्ने मान्छेलाई समय खासै खासै समय आफ्नै हातमा भए पनि एकदम बिजी व्यस्त। त्यसले गर्दाखेरि आजको भिडियोहरू यस्तै यस्तै रहनेछ, भिडियो हेर्दै गर्नुहोला। कहिले कहिले हिँड्दाखेरि बाटोमा केही दृश्य देख्छु, त्यसलाई म कैद गरिहाल्छु गाइज। यो फुच्चे गाडी कति पर्ला तपाईँ भन्नु होला है। यो फुच्चे गाडी मलाई पनि अत्यन्तै मन परेको छ, त्यसले तपाईँले देखाउनु खोजे हो होइन। यस्तो फुच्चे गाडी म पनि एउटा चाहिँ लिएर सर्रै हिँड्न मन लागेको छ। यही खालको फुच्चे गाडीलाई कति पर्दो रहेछ, सधैँ म यहाँ हिँड्दाखेरि म देख्छु होइन। तपाईँले यो चाहिँ थोरै खिचेर देखाउन मन लाग्यो। यसमा चाहिँ जम्मा जम्मी 4जना अट्दो रहेछ। अनि तपाईँको यो फुच्चे गाडी हेर्नलाई हिँड्नलाई पनि सजिलो र चाहिँ जुन आफू हिँडाउनको लागि पनि चाहिँ कम्फर्टेबल के यो फुच्चे गाडी। त्यसले गर्दाखेरि तपाईँलाई यो गाडी मैले देखाएँ। यो खासै महँगो पर्ला नपर्ला, अनि बाटोमा त्यति तपाईँको उपयुक्त राम्रो कुराहरू अथवा दृश्यहरू मैले देखाउन नसकुला। तर के हुन्छ भन्दाखेरि मेरो भिडियोलाई स्किप नगरी तपाईँले हेर्नुभयो भने केही न केही सिक्नुहुन्छ। मैले केही न केही ज्ञानगुणका कुराहरू गरिरहेको हुन्छु र भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर तपाईँले सब्सक्राइब, सेयर, लाइक, कमेन्ट पनि गर्न नभुल्नुहोला। र तपाईँको लागि अन्य भिडियोहरू राम्रो ल्याउन सकौँ, ल्याउन पाऊँ, कहाँ हुनुहुन्छ, धेरै सम्झेको छु, धेरै माया छ भन्दै भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।